बारेमा चाहिँ नि म के भन्छु भने लिसन टु your body भन्छ क्या मान्छेलाई। आफ्नो जिउ आफैलाई धेरै थाहा हुन्छ।
एक घन्टा भन्नुभएको थियो, अनि 48 म त आएको भनेर खुसी भएँ।
अनि सब एउटालाई लागु भएको कुरा सबैलाई लागु हुन्छ भन्ने छैन।
48 त्यहाँ बल्ल त दाइ। ल
तर मलाई चाहिँ के लाग्छ नि, फिट बस्नलाई एक्सर्साइज त गर्नुपर्छ पर्छ, त्यो त अनिवार्य भयो होइन।
हुन्छ दाइ, thank you.
तर कतिपय अवस्थामा मलाई लाग्छ 80% चाहिँ फुड नै हो।
म तपाईँलाई त्यो त सबै क्यामेराम्यान सबै बोकेर भन्नु है दाइ।
फेरि खाना झन् झनै 80% चाहिँ खानै हो, किनभने खाना कन्ट्रोल र तरिकाले खान सक्यो भने फिट रहन सजिलो हुन्छ।
ल पिकनिकको लागि सबै स्केड्युल क्यान्सल गर्दा गर्दा भइसक्यो।
डाइटिङ गर्ने भनेर एकदम कम्प्लिटली डाइटिङ गर्नेको विरोधी हुँ म चाहिँ। धेरै पटक खानुहोस् तर थोरै थोरै खानुहोस् भन्ने सुझाव दिन चाहन्छु। अनि लिक्विड बढी खानुहोस्, किनभने हाम्रो जिउमा 70% चाहिँ पानी नै हो होइन। भनेपछि तरिकाले पानी पनि एकैचोटि धेरै खाने होइन, तरिकाले चाहिँ पानी खाँदा राम्रो हुन्छ। अनि सक्दो चाहिँ भेजिटेबलहरू होइन, अहिले त अब दूषित हुन्छ भेजिटेबल पनि, किनेको भन्दा पनि आफ्नो छतमा रोपेर हुन्छ कि सानो बारी छ भने बारीमा रोपेर हुन्छ कि भेजिटेबलहरू धेरै खाने प्रयास गर्ने होइन। खानै जस्तो ठुलो कुरा हो जस्तो मलाई लाग्छ। अनि एक्सर्साइज त मस्ट होइन, सक्यो भने एक्सर्साइज गरेको राम्रो। शरीरमा ब्लड सर्कुलेसन भए पछाडि चाहिँ शरीर स्वस्थ रहन्छ होइन, रोगहरूले कम छुन्छ। त्यही हो। खानपानमा विशेष गरेर 5वटा सेतो चिज नखानु भन्छ, तर मलाई लाग्छ त्यसमध्येमा घिउ चाहिँ खानुपर्छ होला। अलिकति चिल्लो पनि चिल्लो हाम्रो जिउलाई चाहिन्छ वास्तवमा जाडो महिनामा चाहिँ विशेष गरिकन। बाँकी चाहिँ मैदा, अब हामी भुजा खान्छौँ नेपालीहरूको प्राय, भुजा पनि सक्दो कम खाँदा राम्रो हुन्छ। त्यसै गरी चिनी, नुन पनि बढी खाएको राम्रो होइन। अनि त्यस पछाडि घिउ होइन, तर म चाहिँ चिल्लो चाहिँ खानुहोस् भन्छु, किनकि जाडो महिनामा चाहिँ शरीरलाई चिल्लो चाहिन्छ। सबै तरकारी मलाई मनपर्छ होइन, साग विशेष गरेर मनपर्छ। अनि मलाई एकदम मनपर्छ साग चाहिँ। अनि खास गरिकन त्यो म त्यो तरकारी चाहिँ अलिकति अर्ग्यानिक होस् भन्ने पनि चाहना आजकल चाहिँ राख्छु। म गोदावरी बस्छु, अलिकति जग्गा छ, त्यही कारण सागपातहरू त्यही हुन्छ, मुलाहरू अनि गाजर, अनि त्यसपछि इस्कुस त हामी कहाँ यति धेरै फल्या छ होइन। अहिलेको दिनमा चाहिँ लप्सी पनि फल्या छ हामी कहाँ। अनि प्याज, लसुन होइन, धनियाँ, अनि यो सबै चाहिँ सकेसम्म उमारेकै खाने प्रयास गर्छु म चाहिँ।
मिलाउँदिनँ, यहीँ थप्नु।